नेपाली कांग्रेसको बहुप्रतीक्षित महासमिति बैठक शनिबारदेखि औपचारिक रूपमा काठमाडौँमा सुरु भएको छ। महासमिति बैठकको पहिलो दिन पार्टीमा भएका गुट उपगुटका कारण पार्टी कमजोर भई तिनै तहका निर्वाचनमा हार बेहोर्नु परेको नेताहरूले स्वीकारेका छन्। पार्टीको कमी कमजोरीको मूल्याङ्कन गर्दै सबै पक्ष एकजुट भएर अघि बढ्ने संकल्प पनि नेताहरूले गरेका छन्।
कांग्रेसको चाहिँ अहिलेको चाहिँ हाम्रो उपलब्धिहरू, हाम्रो चाहिँ कमी कमजोरीहरू, हामीले चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्ने कार्यहरूलाई त्यसमा चाहिँ स्पष्ट हामीले चाहिँ के छ भन्दाखेरि रेखा कोरेर हाम्रो चाहिँ आगामी दिनका यो चाहिँ बाटोहरूलाई चाहिँ हामीले चाहिँ सुस्पष्ट गर्ने यो चाहिँ अवसर भएको कारणले गर्दाखेरि यो महासमितिको बैठकबाट जनताको चाहिँ भलाइको लागि, यो चाहिँ देशको चाहिँ भलाइको लागि नेपाली कङ्ग्रेस पार्टीले विगतमा गरेको चाहिँ उपलब्धिका कुराहरू मात्रै हामीले चाहिँ गरेर अब चाहिँ पुग्दैन।
नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदारले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टी सभापति शेरबहादुर देउवालाई मिल्न आग्रह गरेका थिए। उनले महासमिति बैठक स्थलमा दुवै नेताहरूले हात मिलाएर सबैलाई एकताको सन्देश दिन आग्रह गरेका थिए। उनले यसो भनिरहँदा कार्यकर्ताहरू खुसीले ताली पिटिरहेका थिए भने दुवै नेताको अनुहारमा उज्यालो छाएको थियो।
नेता र सभापति आज हात दुईटा यसरी गरेर भन्नुपर्छ एकताको सन्देश। आजै त्यो सन्देश तपाईँहरूले दिनुपर्छ, अहिले दिनुपर्छ। एकताको सन्देश तपाईँहरू अहिले उठेर दिनुपर्छ।
कार्यकर्ता तथा नेताहरूको भावनालाई सम्मान गर्दै सभापति देउवा उठेर नेता पौडेललाई उठ्न इसारा गरेका थिए। दुवै नेता उठेर हात मिलाई एकताको सन्देश दिइरहेको अवस्थामा कार्यकर्ताहरू खुसीले हर्ष विभोर हुँदै कार्यक्रम स्थलमा नै नाचेका थिए।
मन्तव्य सहित यो सभालाई।
वरिष्ठ नेता पौडेल बोल्ने पालो आउँदा उनले के भन्छन् भनेर सबै कार्यकर्ताहरू उत्सुकतापूर्वक सुनेर बसेका थिए। नेता पौडेलले बोलिरहँदासम्म कार्यकर्ता धैर्य र शान्त देखिन्थे, तर सभापति देउवा बोल्ने क्रममा भने उपस्थित सबै हल्ला गर्दै तितर बितर हुन थाले। त्यसबखत सभापति देउवाले आफ्नो कुरा सुनिदिन कार्यकर्ता तथा नेताहरूलाई आग्रह गर्नु परेको थियो। देउवाको आग्रहलाई सम्मान गर्दै उनीहरूले उनका भाषण सुनेका थिए। देउवाको लिखित भाषण पनि रोचक र घोचक नै थियो।
सुनिदिनुहोस् न, चित्त नबुझ्दा भोलि भन्नु होला नि, के छ सुन्नु पर्यो नि।
महासमिति बैठक उद्घाटन स्थलमा कांग्रेसका शीर्ष नेताहरूदेखि लिएर महासमिति सदस्य, पर्यवेक्षक, कार्यकर्ता गरी 2000 भन्दा बढीको उपस्थिति रहेको थियो। दिउँसो 11 बजे सुरु गर्ने भनिएको कार्यक्रम सभापति देउवा आउन ढिलो भएको कारण निर्धारित समयभन्दा 2 घण्टा ढिलो भएको थियो। क्यामेरामा विक्रम श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।